जय मसीह सबैजनालाई। आज म तपाईहरुको ध्यानलाई, तपाईहरुको विचारलाई बाइबलभित्र भएको एउटा पुस्तक भजन सङ्ग्रह भन्छ, त्यसको 3 अध्यायतिर लान चाहन्छु। यो 3 अध्यायलाई तपाईँले हेर्नुभयो भने 3 अध्याय चाहिँ राजा दाउद लेखेका हुन्। अनि पुरा तपाईँले भजन सङ्ग्रह 150वटा अध्यायहरूमा 72वटा, 72वटा चाहिँ दाउद एक्लै लेखेका भजन हुन्। दाउद जीवनको विभिन्न परिस्थितिबाट गयो भन्ने कुरा हामी पहिलो सामुएलको किताबदेखि लिएर राजाहरूको किताबमा हामी देख्छौँ। प्रिय साथीहरू, आज म दाउदको जीवनको उत्तर चढावको कुराहरू तपाईँको अगाडि ल्याउन चाहन्छु। हामीले सबैले बुझेको कुरा के हो त? एउटा सफल लिडर चाहिँ त्यही हो जसले सबै मानिसले राम्रो भन्छन्, होइन? सबै मान्छेले राम्रो भयो, राम्रो भन्यो, ऊ राम्रो छ भन्दैमा सफल लिडर बन्न सक्दैन कहिले पनि। एउटा सफल लिडर चाहिँ जहिले पनि आलोचनाबाट जानुपर्छ भन्ने एउटा ठुलो उदाहरण भजन सङ्ग्रह 3 अध्यायमा पाउँछौँ। त्यसो भए के भजन सङ्ग्रह लेखिरहँदा 3 अध्यायमा आइपुग्दा त दाउद त ठुलो कष्टबाट गएका छन्। उनको परिवारभित्रको द्वन्द्व, आन्तरिक द्वन्द्व, गृहयुद्ध चलेको छ। कोल्ड वार भन्छ नि, गृहयुद्धभित्र छ यतिखेर। आफ्नै छोरा अब्सलोम यतिखेर उनको निम्ति उसको बागी बनेका छन्, उसको शत्रु बनेर ऊ खडा भएका छन्, उनको विरुद्धमा उठेको छन्। हेर्नुहोस् त, तपाईँ हाम्रो दृष्टिकोण चाहिँ कस्तो हुँदो रहेछ भन्दा बाहिरी हेरेर हामी न्याय गर्दो रहेछौँ। अनि हामीले के भन्छौँ, एउटा नेतालाई जिन्दाबाद जिन्दाबाद भन्छ, तर अर्कै ग्रुपले उसलाई फेरि के भन्छ, मुर्दाबाद भन्छ नि, होइन? जिन्दाबाद भन्ने मान्छेले उसलाई एकदम ऊ चाहिँ नेता हुने खालको छ, यो त्यो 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 छ भन्छ, तर अर्को मान्छेले फेरि उसलाई भ्रष्टाचारी हुन् भनेर पनि प्रमाण पनि देखाइरहेका हुन्छन्। केही थोरै मान्छेले उनी राम्रो हुन्, जिन्दाबाद भयो भन्यो भन्दैमा ऊ असफल लिडर होइन। तर सफल लिडर चाहिँ जहिले पनि जीवनको थुप्रै परिस्थितिबाट जाँदो रहेछ। त्यसो भए के राजा दाउदले आफ्नै छोरालाई सम्हाल्न नसकेको हो भन्ने चित्र पनि देख्छौँ। आफ्नै छोरो अब्सलोम उनको विरुद्धमा कसरी खडा भए? आफ्नो छोरालाई के उनले व्यवस्था सिकाएनन्? कि आफ्नो छोरालाई उसलाई परमप्रभुको डर मान्नुपर्छ भन्ने सिकाएनन्? र राजदरबारभित्र राजा दाउदले आफ्नै परिवारहरू मिलाउन नसकेको कुराहरू हामी यहाँ देखिरहेका छौँ। त के दाउद असफल लिडर हो र? यो प्रश्न हामी सबैजनाले सोधेको प्रश्न हो। अनि आज पनि हामी त्यही देख्छौँ। मेरो जीवनमा मैले आफै पनि अनुभव गरेको छु, एउटा सफल लिडर हुनुको लागि आलोचनाबाट जानु पर्दो रहेछ। सबैको चित्त बुझाएर, सबैको मन बुझाएर कहिले पनि सफल अगुवा बन्नु सक्दैन रहेछ भन्ने मैले आफै पनि जीवनमा अनुभव गरेको छु। साथीहरू, सायद तपाईँहरू यस्तो सोच्दै हुनुहुन्छ होला, सबैजनाको चित्त बुझाउँछु, सबैलाई म मन बुझाउँछु, सबैको चित्त राख्छु, सबैलाई बुझाउँछु भनेर यदि तपाईँ हामी सफल लिडर हुन खोज्दैछौँ भने हामी असफल लिडरको लाइनमा उभिरहेका हुन्छौँ। एउटा सफल लिडर आलोचनाबाट जान्छ। एउटा सफल लिडरको पछाडि सबैले राम्रो भन्नुपर्छ भन्ने छैन, नराम्रो भन्ने व्यक्तिहरू पनि हाम्रो पछि लागेका हुन्छन्। हाम्रो आलोचना गर्ने, हाम्रो बदनाम गर्ने, हाम्रो कुरा काट्ने मान्छेहरू पनि हाम्रो पछि लागेका हुन्छन्। त पछि लाग्यो, हाम्रो कुरा काट्यो, हाम्रो बदनाम गर्यो, हाम्रो नराम्रो कुरा गर्यो भन्दैमा हामी असफल चाहिँ होइनौँ। अनि सफल लिडरको एउटा चिन्ह हो कि त्यो व्यक्ति अब सफलतातिर र सफल अगुवाको यात्रातिर, आयामतिर ऊ अगाडि बढिरहेको छ। जब तपाईँले भजन सङ्ग्रह 3 हेर्नुभयो भने त्यही कुरा देख्नुहुन्छ। दाउदले भन्छ, हे परमप्रभु, मेरा शत्रुहरू कति धेरै छन्, मेरा विरुद्धमा उठ्नेहरू धेरै छन् भन्छ। हेर्नुहोस् न, उसका शत्रु नै शत्रु छ। अनि शत्रु पनि कहाँबाट रहेछ त? आफ्नै घरभित्रबाट, आफ्नै छोराले उनको विरुद्ध गरिरहेका छन्, आफ्नै छोराले उनको विरुद्ध राजनीति गरिरहेका छन्, आफ्नै छोरा अब्सलोमले उनलाई चाहिँ राज सिंहासनबाट निकाल्नका लागि कूटनीति गरिरहेका छन्, मानिसहरूको समूह उसले बनाउँदैछन्, आफ्नै बाउको सिंहासनलाई ढाल्नका लागि र सिंहासनबाट निकाल्नका लागि विद्रोह गर्नेहरूको एउटा ग्रुपलाई उसले बनाइरहेका छन्। अनि त्यसपछि 2 भन्छ, मेरो विषयमा धेरैले भनिरहेका छन्, परमेश्वरले त्यसलाई सहायता गर्नुहुने छैन। एउटा अगुवा हेर्नुहोस् त, एउटा राजा, इजरायलको राजा जसले इजरायललाई प्रतिनिधित्व गरिरहेका थिए, होइन? बाइबलले भन्दछ कि दाउद चाहिँ परमेश्वरको हृदयको मान्छे भन्छ। हृदयको मान्छे, परमेश्वरले माया गरेको मान्छे, उनले पनि जीवनमा धेरै गल्ती गरे। अनि हामी यहाँ आइपुग्दाखेरि हामी देख्छौँ कि धेरै मानिसले उनलाई भनिरहेका छन् कि परमेश्वरले त्यसलाई सहायता गर्नुहुने छैन। एउटा लिडर चाहिँ मैले के देख्छु भन्दाखेरि सबै कुरामा सफल हुनुपर्छ भन्ने छैन रहेछ।
एउटा अगुवा सबै क्षेत्रमा सफल र पोख्त हुन्छ भन्ने छैन रहेछ। एउटा अगुवाभित्र पनि जीवनको थुप्रै परिस्थिति हुन्छन्, उनी पनि मानिस हुन्। एउटा अगुवा पनि मानिस हुन्, उनले पनि गल्ती गर्छन् भन्ने कुरा जहिले पनि सोच्नुपर्छ। यदि तपाईँले पछ्याउँदै गरेको व्यक्तिले गल्ती गर्दैन भनेर तपाईँ उनलाई पछ्याउँदै हुनुहुन्छ भने उनले गल्ती गरेको दिन तपाईँको सपना र तपाईँको हृदयहरू टुट्छन्। त्यसैले जसलाई तपाईँ पछ्याउँदै हुनुहुन्छ, तपाईँको अगुवा, उनी पनि मानिस हुन्, उनले पनि गल्ती गर्न सक्छन् भन्ने विचार लिएर अगाडि बढ्नुपर्छ। किनभने स्त्रीको कोखबाट जन्मनेहरू कोही पनि सिद्ध छैनन्, परमेश्वर मात्रै सिद्ध हुनुहुन्छ। र स्त्रीको कोखबाट जन्मेको आजको मण्डली, आजको इतिहासमा, मानव जातिको इतिहासमा एकजना व्यक्ति मात्रै खोट रहेथ्यो, त्यो चाहिँ कन्या मरियमबाट जन्मने येशू ख्रिस्टलाई मात्र कसैले दोष लाउन सकेनन्। दोष लाए तर प्रमाण भएनन्। प्रिय साथीहरू, आज हामी दाउदको जीवनमा यही देख्छौँ कि उनी पनि ठुलो कष्टबाट गइरहेका थिए, शत्रुहरूको बीचमा गइरहेका थिए, उनको विरुद्धमा उठ्ने मानिसहरू थिए, उनको आलोचना गर्ने मान्छेहरू थिए, मानिसले गिल्ला गरिरहेका थिए। अब परमेश्वरले त्यसलाई सहायता गर्नुहुने छैन। दाउद जङ्गलमा लाग्यो, अब उनको छोरा नै सदाकालको लागि इजरायलको राजा हुनेछ भने। त्यति मात्रै हो र जब उनी सिंहासनबाट निक्लेर जङ्गल जाँदै थिए, मानिसहरूले उसलाई चाहिँ ढुङ्गा हानिरहेका थिए। यी चाहिँ दरछेरुवा राजा आफ्नै छोरालाई चाहिँ ठिक पार्न सकेनन्। यी दरछेरुवा राजा होइन, त्यो सोचले चाहिँ मानिसलाई ढुङ्गाले हानिरहेका थिए। यिनले केही गर्न सकेनन्, यिनले आफ्नो परिवार त सम्हाल्न सकेन, देश कसरी सम्हाल्छ र भन्ने एउटा आलोचनाबाट मानिस गइरहेका थिए। प्रिय दाजुभाइ दिदी बहिनीहरू, हामी कहिले पनि यस्तो नसोचौँ हाम्रो अगुवाले गल्ती गर्दैन भनेर कहिले पनि सोच्नु हुँदैन। अगुवाले गल्ती गर्छ, मानिस हो। दाउदले पनि आफ्नो जीवनमा गर्नै नहुने गल्तीहरू गरे, परमेश्वरको दृष्टिमा एकदम घिनलाग्दो पापहरू गरे, तर परमेश्वरले दाउदलाई उठाउनु भयो। किन भन्दा परमेश्वरले दाउदलाई छान्नु भएको मानिस थियो। कसरी उनको भाइहरू मध्येबाट उनलाई राजाको निम्ति सामुएलबाट अभिषेक गरेको थियो। परमेश्वरले छानेको मान्छेले पनि गल्ती गर्छ, तर उसले परमेश्वरको मिसनलाई, सेवालाई अगाडि बढाएर लगिरहन्छ। यसैले हामी कहिले पनि नसोचौँ कि हाम्रो अगुवाले गल्ती गर्दैन भनेर। हाम्रो अगुवाले त गल्ती नै गर्दैन, कहिले पापै गर्दैन, कहिले नराम्रै बोल्दैन, कहिले नराम्रो कुरो सोच्दैन भनेर नसोचौँ। संसारमा कोही पनि यस्तो मान्छे छैन। मलाई देखाउनुहोस् यस्तो कोही व्यक्ति छ जसले जीवनमा कहिले नराम्रो सोच्दैन? बाहिरबाट त नसोचेको होला, तर मान्छेले सोच्छ, किनभने दिमाग हो, धेरै कुरा आउँछ, धेरै सोचाइहरू आउँछ। जीवनको अनेक परिस्थितिमा जाँदा अगुवा पनि निराश हुन्छन् भन्ने कुरा हामीले सोच्नुपर्छ। प्रिय दाजुभाइ दिदी बहिनीहरू, यतिखेर दाउद जीवनको यस्तै ठाउँबाट गइरहेका छन्। एउटा अगुवा, एउटा लिडर जीवनको आलोचनाको ठाउँबाट गइरहेका छन्। तर उनले के भन्छ 3 अध्याय 3 पदमा आइपुग्दा, तर हे परमेश्वर, तपाईँ मेरो वरिपरि एक ढाल हुनुहुन्छ, तपाईँ मेरो गौरव र मेरो शिर उच्च पारिदिने हुन्छ। हेर्नुहोस् त, उसलाई थाहा थियो कुरा, आज म आलोचना बनेको छु, मान्छेले मलाई ढुङ्गाले हान्दैछन्, मान्छेले मेरो विषयमा नराम्रो कुरा गर्दैछन्, मेरै घरभित्रको कुरा गरिरहेका छन्, आफ्नै छोरालाई सम्हाल्नु नसक्ने भन्ने परिस्थितिबाट मान्छेले आलोचना गरिरहँदा उसले के भन्छ, तर परमेश्वर तपाईँ मेरो गौरव र मेरो शिर उच्च पारिदिने हुनुहुन्छ। संसारमा मानिसले हामीलाई फुर्काएर राम्रो भनेर हाम्रो शिर उच्च हुँदैन, जबसम्म परमेश्वरले हाम्रो शिर उच्च पार्नुहुन्न, किनभने परमेश्वर नै हाम्रो गौरव हुनुहुन्छ। प्रिय दाजुभाइ दिदी बहिनीहरू, तपाईँहरू कतिजना लड्नु भएको होला यतिखेर? जीवनको यस्तै ठाउँमा तपाईँ आलोचित बन्नुभएको होला। तपाईँलाई मन नपर्ने, तपाईँलाई मन नपराउनेको भिडहरू, सङ्ख्याहरू दिनदिनै बढ्दै होला। तपाईँलाई मन पर्ने, तपाईँलाई मन पराउने, तपाईँलाई राम्रो भन्ने व्यक्तिहरूको सङ्ख्या थोरै कम हुँदै जाँदा हामीलाई यस्तो लाग्छ, सायद म राम्रो मान्छे होइन कि क्या हो भन्ने लाग्छ। तर दाउदले के भन्छ हेर्नुहोस् त, परमेश्वर मेरो गौरव र मेरो शिर उच्च पारिदिने हुनुहुन्छ। उसले के भन्छ, म पल्टन्छु र निदाउँछु, किनभने परमप्रभुले मलाई सम्हाल्नुहुन्छ। कति ठुलो विश्वास र भरोसा छ उसको। त्यसपछि 6 पदमा भन्छ, मेरो विरुद्धमा चारैतिर घेरा हाल्ने दसौँ हजार भए तापनि म शत्रुसँग डराउँदिनँ भन्छ। किन? किनभने उनले परमेश्वरमा भरोसा राखेको थियो। प्रिय दाजुभाइ दिदी बहिनीहरू, म तपाईँलाई यही सन्देश दिन चाहन्छु। हामी पनि जीवनको थुप्रै परिस्थितिबाट जान्छौँ, अभावबाट जान्छौँ, निराशापनबाट जान्छौँ, बिमारीबाट जान्छौँ, हाम्रो बदनामीबाट जान्छौँ, आलोचनाबाट जान्छौँ, मन नपर्ने मान्छेहरूको सङ्ख्याहरूको भिड हाम्रो वरिपरि बढिरहेको बिचमा हामी हाम्रो लिडरसिपलाई, सेवालाई अगाडि बढाइरहँदा हामी दाउद जस्तै परमेश्वरमा भरोसा राख्न सकौँ र भनौँ, म पल्टन्छु र निदाइहाल्छु, किनभने परमप्रभुले नै मलाई सम्हाल्नुहुन्छ। मेरो विरुद्ध चारैतिर घेरा हाल्ने दसौँ हजार शत्रुसँग म डराउँदिनँ, किनभने परमेश्वरले मलाई सम्हाल्नुहुन्छ। यो ठुलो भरोसा लिएर आज हामी हाम्रो जीवनलाई अगाडि लैजाउँ। यो भरोसा र यो विश्वास लिएर कि हामी भनौँ कि परमेश्वर मेरो गौरव र मेरो शिर उच्च पारिदिनु हुनुहुन्छ भन्ने एउटा ठुलो विश्वास र भरोको साथ साथमा जब हामी अगाडि बढ्छौँ, तब हामी एउटा सफल लिडर हुँदैछौँ भन्ने एउटा के भन्छ त्यसलाई चिन्हको रूपमा हामी अगाडि बढिरहेका हुन्छौँ। त्यसैले कहिले हामी नसोचौँ, हामी जतिजना अगुवाहरू छौँ, मेरो जीवनमा मान्छेले नराम्रो भन्यो, आलोचित भए, म त नराम्रै मान्छे होला भनेर कहिले नसोच्नुहोस्। तपाईँ हामी जीवनको यस्तै ठाउँबाट जान्छौँ, तर हामी परिपक्वतातिर यसरी नै बढ्छौँ। तपाईँको मण्डलीमा, तपाईँको घरमा समस्या नै आएन भने तपाईँ कहिले पनि असल लिडर बन्न सक्नुहुन्न। समस्याले नै र कष्टले नै र तनावहरूले नै हामीलाई एउटा परिपक्व लिडरसिपतिर लगिरहेको हुन्छ। यसैले बाइबलको वचनले यही भन्छ कि दाउदको थुप्रै शत्रुहरू बढेका थिए, उसलाई आलोचना गर्ने मान्छेको बिचमा पनि उनले परमेश्वरमा भरोसा राखे र अन्तमा गएर परमेश्वरले भन्नुभयो, दाउद चाहिँ मेरो हृदयको मान्छे हो। यसैले मेरो तपाईँलाई यही आह्वान छ, हामी निराशा नबनौँ, सेवकाई गरिरहौँ, जो परमेश्वरले दिनुभएको सेवकाई छ यसमा गरिरहौँ। यो सेवकालाई हाम्रो गरिबीले, हाम्रो कमी घटीले, रुपियाँ पैसाले, हामीलाई आलोचना गर्नेहरूको सङ्ख्या बेसी बढ्यो भनेर हाम्रो सेवकालाई कमजोर नबनाउँ, अगाडि बढिरहौँ, किनभने परमेश्वरले नै हामीलाई सुरक्षा दिनुहुन्छ, परमेश्वरले नै हामीलाई सम्हाल्नुहुन्छ। दसौँ हजार शत्रुको बिचमा पनि हामी डराउनु पर्दैन, किनभने परमेश्वर नै हाम्रो शरण स्थान र किल्ला हुनुहुन्छ। Thank you so much. God bless you सबैजनालाई।